हेलो फ्रेन्ड्स, आज फेरि हामी इन्टरनेसनल एक्सप्रेसबाट केही ग्रामरहरूलाई हेरौँ। फ्रेन्ड्स, म एउटा कुरा के भन्न चाहन्छु भने मैले चाहिँ अब डेली चाहिँ 10 दिनसम्म तपाईँको चाहिँ एउटा राइटिङ स्किलबाट र इन्टरनेसनल एक्सप्रेसबाट एउटा एउटा भिडियो गरेर अपलोड गर्नेछु। हामी अब सिरियल वाइज जाने, म ढुक्क बस्नुहोस् तपाईँहरू, म सबै पुरा ग्रामर तपाईँले कम्प्लिट गराइदिन्छु 10 दिनमा। र एउटा कुरा के छ भने अब चाहिँ मैले राइटिङ स्किल्समा म चाहिँ बुझाउँदिनँ, त्यसमा चाहिँ मैले नेपाली ट्रान्सलेसन गरेर भिडियो राख्दा तपाईँले इजी हुन्छ कि हुँदैन एकचोटि कमेन्टमा मलाई भनिदिनुहोस्। र किनभने अब बुझाउनलाई धेरै टाइम लाग्छ, यति मैले चाहिँ बुझाउन लाग्यो भने त्यति अब यो ग्रामर पनि भ्याउँदैन। त्यही भएर के गर्नु पर्यो त, त्यसलाई अब म त्यस्तै नेपाली ट्रान्सलेट गरेर अपलोड गर्नेछु र यसबाट तपाईँलाई डेली दुई दुईवटा ग्रामरहरू मैले चाहिँ कम्प्लिट गराइदिनेछु। ल आज हामी स्टार्ट गरौँ। यहाँ के लेखेको छ, complete the sentence by writing that where possible. That लेख्नु छ जहाँ पोसिबल। रिलेटिभ क्लजहरू तपाईँले पढ्नु भएको छ कि छैन, त यहाँ हामीले that use गर्नुपर्ने हुन्छ। जसरी other completed the students which सेन्टेन्सलाई complete गर्ने which, who, whom र वुज लगाएर। ओके, that लगाउनु छ, जहाँ द्याट लाग्दैन भने यो चिजहरू हामीले युज गर्नु छ। त यसमा हेर्नुहोस्, Dear Daijo, thanks for your ideas for the next tour which, यहाँ चाहिँ ड्यास हुन्छ, which were really useful. यहाँ ड्यास थियो, अब चाहिँ यहाँ के लगाउने हो, एउटा कुरा तपाईँले के ध्यान दिनुहोस्, यहाँ एउटा एकचोटि हामी हेरौँ। द्याट कहाँ लाग्छ भने नन लिभिङ थिङ्स भएको भए, बर्ड्सहरू भएको भए, एनिमल्स भएको भए त्यहाँ चाहिँ द्याट लाग्छ। Which पनि त्यहीँ लाग्छ, non living things, animals and बर्ड्समा। हु कहाँ लाग्छ, म्यान र वुमेनमा, भन्नाले चाहिँ मानिसमा कहाँ लाग्छ, हु लाग्छ। वुम भनेको जब मानिस चाहिँ अब्जेक्टिभ केसमा हुन्छ, भनेको चाहिँ अब्जेक्टमा हिम हुन्छ, हिज हुन्छ, त त्यहाँ के लाग्छ, वुम लाग्छ। वुज पनि त्यस्तै केसहरूमा लाग्छ। त यो कुराहरू ध्यान राख्नुहोस्। अब यहाँ के लेखेको छ, Dear Daijo, thanks for your ideas for the next tour. Next tour, यहाँ टुरको कुरा गरेको छ भनेको यहाँ अलिकति तपाईँले चाहिँ यसलाई उच्चारण गरेर नेपालीमा पनि अलिकति कोसिस गर्नुहोस् यसलाई सेन्टेन्स बनाउन। यहाँ आइडियालाई thanks भनेको छ, के को लागि, टुरको लागि, जुन चाहिँ वेयर रियली युजफुल, जुन हाम्रो लागि चाहिँ धेरै लाभदायक थियो। I just wanted to give you some feedback on the concert done so far, most of which seem, यहाँ पनि विच हुन्छ, seem to have gone really well. The one that यहाँ ओके, the वानलाई that लेखेको छ। अब was the most successful was third, which यहाँ के हुन्छ, विच हुन्छ। I think was probably down to the venue. It was such a great location. I am a bit worried about the first and fourth. यहाँ पनि which हुन्छ। Only a few people come to half of, यहाँ whom पनि लाग्न सक्छ र which पनि लाग्न सक्छ। Actually left in the interval. Could you investigate this? Cheers. पहिलीले PS, I have remembered the name of the band whose song, जसको song was on the radio. It's Los Vegas Lioness. It was the song that, सङलाई भनेको छ that they play as their encore. Amazing. एउटा कुरा तपाईँले ध्यान दिनुभयो यहाँ, यो सेन्टेन्स एउटा के हुन्छ भने इक्जाममा चाहिँ यस्तै सेम टु सेम प्यासेज आइदिन्छ, भन्छ कि यसलाई अब फिल गर्नुहोस् विचहरू लगाएर। यदि यो प्यासेज आयो भने यहाँ मात्र के भन्छ, यहाँ मात्र द्याट लागेको छ, बाँकी हरेक जग्गा विच लागेको छ र लास्टमा चाहिँ यहाँ द्याट लागेको छ र यहाँ वुज लागेको छ। फ्रेन्ड, सेकेन्ड क्वेसनलाई हेर्नुहोस्। यसमा के भनेको छ, select the correct option to express regret and wishes. फर्स्टमा के भनेको छ, I wish I had started learning English when I was younger. यहाँ I started हुन्छ कि ह्याड स्टार्टेड हुन्छ, त्यो हामीले पत्ता लगाउने हो। त कसरी लगाउने त, यो आई विसको केसमा के हुन्छ, I विशको केसमा जब चाहिँ धेरै पहिलाको कुरा हो, बितेको समय छ भने चाहिँ धेरै पहिला बितिसक्यो। यहाँ हेर्नुहोस्, बचपनको कुरा गरेको छ, जब म सानो हुँदा, सानोको कुरा, सानो हुँदाको कुरा, बचपनको कुरा गरेको छ यहाँ, त्यही भएर यहाँ के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। यदि भर्खरै बितेको हुन्थ्यो वा फ्युचरको हुन्थ्यो, फ्युचरमा घट्नेवाला छ भने त्यहाँ चाहिँ के हुन्छ? त्यहाँ चाहिँ के हुन्छ? सिम्पल पास्ट हुन्छ। यदि धेरै पहिला बितेको छ भने ह्याड स्टार्टेड हुन्छ। त्यसैले यहाँ चाहिँ ह्याड स्टार्टेड हुन्छ। अब चाहिँ I wish it rained, I would rain। यदि तपाईँले केही चाहनुहुन्छ कि यस्तो होस् भनेर, त्यस्तो सिचुएसनमा के हुन्छ? वुड युज गरिन्छ। ओके, अहिले चाहिँ बोल्नेले के चाहेको छ त? अहिले पानी परोस् भनेर चाहेको छ, त्यही भएर यहाँ चाहिँ वुड रेन हुन्छ। अब थर्ड नम्बर क्वेसनमा जानुहोस्। त्यहाँ के भनेको छ? I wish I didn't wouldn't। यस दुइटैबाट कुन हुन्छ? डिडन्ट हुन्छ कि वुडन्ट हुन्छ? यसमा चाहिँ टुमोरोको कुरा गरेको छ, यानि कि फ्युचर को कुरा गरेको छ, त्यही भएर यहाँ चाहिँ के हुन्छ? सिम्पल पास्ट हुन्छ। त सिम्पल पास्टको फर्म के हो? डिडन्ट हो, डिडन्ट have. अनि अन्लीको केसमा पनि I विस र अन्लीको सेमै, यसको पनि लगभग स्ट्रक्चर सेमै हो। त यहाँ हेर्नुहोस्, टोल्ड हुन्छ कि ह्याड हुन्छ? यहाँ टोल्ड हुन्छ कि ह्याड टोल्ड हुन्छ कि वुड टेल हुन्छ? यसबाट हामीले पत्ता लगाउने हो। त me, you weren't coming to the meeting yesterday, बितेको समयको कुरा गरेको छ, यानि हिजैको कुरा गरेको छ, त्यही भएर यहाँ के लाग्छ? पास्ट पर्फेक्ट लाग्छ, ह्याड टोल्ड। भर्खरै बितेको हुन्थ्यो भने त्यहाँ चाहिँ सिम्पल पास्ट लाग्थ्यो, हो कि होइन? यदि फ्युचरको कुरा गरेको हुन्थ्यो वा अहिले चाहिँ सम्भावना छ, तपाईँले यदि चाहनुहुन्थ्यो भने त्यो कुरा होस् भनेर, त्यस्तो सिचुएसनमा वुड युज गरिन्छ। यो चाहिँ धेरै पहिलाको कुरा भनेको चाहिँ अब हिजोको कुरा, त्यही भएर यहाँ के हुन्छ? पास्ट पर्फेक्ट युज हुन्छ। अब 5 नम्बरमा के भनेको छ? Today he came on time, today he came on time, but I wish he would come, had come। दुइटैबाट कुन हुन्छ? On the time to every meeting। त यहाँ के हुन्छ? यहाँ यसले चाहिँ चाहेको छ, बोल्ने जुन छ, जो बोलिरहेको छ त्यसले के चाहन्छ कि त्यो लेट आओस् भनेर। त यही कुरा छ, त्यही भएर त्यो चाहन्छ भने त्यहाँ के हुन्छ? वुड युज हुन्छ। ओके, जुन कुरा चाहेको हुन्छ, त्यो चाहन्छ त्यो होस् भनेर, त्यस्तो सिचुएसनमा वुड युज गर्ने। धेरै पहिलाको टाइम छ, हिजोको टाइम वा बचपनको धेरै पहिलाको कुरा गरेको छ, त्यहाँ चाहिँ पास्ट पर्फेक्ट युज गर्ने र भर्खरै बितेको छ वा फ्युचरको कुरा गरेको छ, त्यहाँ चाहिँ सिम्पल पास्ट युज हुन्छ। त्यो कुरा यहाँ ध्यान राख्नुहोला। अब थर्ड क्वेसनमा जानुहोस्। यहाँ के भनेको छ? Convert the active sentence into passive। यो चाहिँ हामीले बनाएको थियो। We will do it tomorrow। यो चाहिँ कुन टेन्स हो? Subject plus will plus V1 object भनेको सिम्पल फ्युचर। यसको स्ट्रक्चर के हुन्छ? Object plus will be plus V3। त के हुन्छ? It will be done tomorrow। Okay, it will be done tomorrow। यहाँ वीको चाहिँ त्यति यहाँ सब्जेक्टमा चेन्ज नगर्दा पनि, यहाँ अब्जेक्टमा यसलाई चेन्ज नगर्दा पनि हुन्छ वीलाई, त्यही भएर यहाँ चाहिँ बाई लागेको छैन। यसलाई तपाईँले सिम्पली लेख्न सक्नुहुन्छ, it will be done tomorrow। अनि यहाँ they are working on it now, subject are V4 object। त प्रेजेन्ट कन्टिन्युअस हो, त यसको स्ट्रक्चर के हुन्छ? Is being हुन्छ, त्यही भएर it is being worked on now। अब थर्ड नम्बरमा she had already built it। She had already, had already भनेको चाहिँ पास्ट पर्फेक्ट हो। त पास्ट पर्फेक्टको के हुन्छ? ह्याड बिन हुन्छ, त्यही भएर it had already been, already बिचमा हुन्छ। ओके, यो कुरालाई ध्यान राख्नुहोस्। र फोर्थ नम्बरमा के भनेको छ? He has been studying, he has been studying, has been studying छ, V4 छ भनेको चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त यसको स्ट्रक्चर के हुन्छ प्यासिभ फर्ममा? Object has have been being V3 plus object। Okay, it has been being studied all morning। 5 नम्बरमा they hired him, they hired him last year, V2 लागेको छ, यो चाहिँ सिम्पल पास्ट हो। यसको स्ट्रक्चर के हुन्छ? वाज V3। त he was hired last year। 6 नम्बरमा oh no my यहाँ चाहिँ एक्सक्लामेटरी सेन्टेन्स हो, त्यही भएर यो चाहिँ के हुन्छ? हुँदैन यसको। They don't speak English there, subject don't, V1 plus object। Object यहाँ यसको चाहिँ यो के हो? सिम्पल प्रेजेन्ट हो। यसमा के हुन्छ? इजन्ट हुन्छ। ओके, इजन्ट V3 यो structure। English isn't spoken here, full stop हुन्छ यहाँ। अनि यस्तै चाहिँ तपाईँको तिनवटा क्वेसन चाहिँ अहिले सल्भ भयो। अब चाहिँ एउटा कुरा के, यसलाई चाहिँ तपाईँले चाहिँ रिमेम्बर गर्नु पर्यो। अब क्यारी अनको के हुन्छ? कन्टिन्यू। यो सोध्न सकिन्छ, फ्रेजल भर्बहरूमा आउन सक्छ, यसको सिनोनिम्सहरू लेख्ने। त क्यारी अनको के हुन्छ? कन्टिन्यू। पुट समथिङ डाउन, यसको explain, looking into, investigate, get in, arrive, permit, let, preserve, conserve, keep, restrict, limit, outlaw, make it legal। यसलाई तपाईँले चाहिँ स्क्रिनसट लिएर यसलाई 2 मिनट चाहिँ अब रिमेम्बर गरिहाल्नुहोस्। तपाईँको चाहिँ यो चाहिँ यस्तो क्वेसन सोध्यो भने, सिनोनिम सोध्यो भने, यसबाट आयो भने तपाईँले चाहिँ त्यसलाई सल्भ गर्न सक्नुहुन्छ।